यस्ता फेदहरू छन् जहाँ कि पिपलका बरका पहिले रुख काटिएका छन्। अर्को प्रत्येक वर्ष टोल विकास वार्डहरूसँग समन्वय गरेर महानगरपालिकाले रुखहरू छिमल्दै आएको, काट्दै आएको, हटाउँदै आएका धेरै कुराहरू यो सर्वविदितै छ। यहाँहरू पक्कै पनि त्यो बुझेर पनि नबुझे जस्तो पक्कै गर्नुहुन्न भन्ने मलाई लाग्छ। पोहोर साल पनि यता बाराईघाटको चोकहरूतिर पनि पिपलहरू हटाइएको, काटिएको रहेछ। र यहाँ चाहिँ म चाहिँ चोखिन खोजेको, मैले स्पष्टीकरण दिन खोजेको होइन कि हामी महानगरमा पटक पटक जाँदाखेरि हामीलाई रेस्पोन्स भएन, कुनै पनि कसैले पनि त्यहाँ कसको निर्देशनमा हो, कसबाट प्रायोजित हो, कसबाट नियोजित हो, के कारण हो, कुन कारण हो, केही थाहा हामीले पाइएन। र हामीलाई अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने, सुझाव गर्नुपर्ने, मार्गनिर्देशन गर्नुपर्ने, सल्लाह दिनपर्ने, हामीले गल्ती गर्दा होस् राम्रो गर्दा होस् स्याबासी पनि दिनुपर्ने, गाली पनि गर्नुपर्ने, कारवाही पनि गर्नुपर्ने अभिभावकले हामीलाई कुनै पनि त्यस्तो गर्नु भएन कि हामी त पुरै त्यो सौताको छोराछोरी जस्तो व्यवहारहरू हामीलाई त्यहाँबाट माथिल्लो लेभलबाट भयो, कर्मचारीहरूबाट त्यहाँ स्थानीय केही त्यस्तो छैन, माथिल्लो लेभलबाट त्यस्तो कुराहरू भयो। र यो हाम्रो यो भयो। अरू अगाडि लिएर यिनी त विभिन्न ठाउँहरूमा जमिनको लागि हो, अगाडि बढाउँदै जानु त यो के छ। ल अर्को कुरा चाहिँ यो यज्ञको उद्देश्य भनेको कुराहरूमा आएका छौँ। हाम्रो दुईटा संस्था हुनुहुन्छ, कैलाशधाम शिवमणि धार्मिक सेवा समिति, हाम्रो अध्यक्ष बुवा गिरिराज अधिकारी बुवा हुनुहुन्छ, जो उहाँहरू चिरपरिचित हुनुहुन्छ, यहाँको अग्रज व्यक्तित्व, सामाजिक व्यक्तित्व। सँगसँगै मुक्तेश्वर शिव मन्दिर बैदाम पोखरा 6 मा अवस्थित त्यो भयो भने अर्को शिवमणि धार्मिक सेवा समिति यो कैलाश धामको सर्वाङ्गीण विकासको लागि भोलि आर्थिक सङ्कलन भयो, दानवीरले दिनुभयो भने हामीले यो मन्दिरलाई केही सेवा पनि गर्नेछौँ भनेर पूर्वाधार विकासको लागि भनेर यो धामको लागि हामीले गर्दैछौँ। त्यहाँ धर्मशालाको स्थापना हेर्नुहोस्, अहिले हामी 200-300 जना कुनै धर्मशालामा बस्न पाउँथ्यौँ भने हाम्रो खर्च पनि हुन्थेन, त्यो आश्रमलाई सेवा हुन्थ्यो। 10-20 जना 50 जना बस्न मिल्ने ठाउँ भएर भएन, त्यसमा पनि ऊ छैनन्। तीर्थयात्रुलाई धर्मशाला स्थापना, त्यहाँ विशाल शिवलिङ्ग, शङ्ख। अर्को चाहिँ हाम्रो एउटा उद्देश्य सोच के छ भने पाथिभरा जाँदाखेरि तल मिनी पाथिभराको दर्शन गरे जस्तै मुक्तिनाथ जान नसक्नेहरूका लागि ज्येष्ठ नागरिकहरूदेखि लिएर उहाँ नपुग्नेलाई मिनी मुक्तिनाथको रूपमा चाहिँ पोखरामा पनि त्यो स्थापना गर्ने भनेर चाहिँ हाम्रो त्यो लक्ष्य पनि रहेको छ। धेरै कुराहरू छन्, यसबारे पछि गरौँला। अर्को मुक्तेश्वर शिवालयमा क्रियापुत्री भवन 72 सालबाट भत्किएको अहिले टेकासा लगाएर राखिएको छ, होइन त बुवा? हो, त्यो तपाईँले गएर हेर्नुहुन्छ। र त्यो क्रियापुत्री भवन 72 सालदेखि ढलेको अवस्थामा छ, त्यसलाई पनि पुनर्निर्माण, त्यसलाई राम्रो बनाउने, नयाँ संरचना निर्माण गर्ने उद्देश्य छ। अर्को कुरा चाहिँ यो यहाँहरूलाई म भन्न चाहन्छु कि मानव सेवा फाउन्डेसनले अहिलेसम्म 1 रुपियाँ, 1000 2000 को धेरै पर जाओस्, 1 रुपियाँ पनि सहयोग चाहियो, साथ दिन पर्यो, दिन पर्यो पैसा भनेर न कसैसँग रसिद पनि काटेको छैन, मागेको पनि छैन, लिएको पनि छैन। तर पनि दसौँ करोड लगानी गरेर यो विशाल यज्ञ यहाँ आयोजना हुँदैछ, जो अहिले प्रारम्भिक रूपमा। यसको खर्च त मलाई लाग्छ अन्तिमसम्म हामीले सोचे अनुरूप गराउने हो भने यसले 25 देखि 30 करोड रुपियाँ चाहिँ यो यज्ञमा खर्च हुने अनुमान हामीले देखेका छौँ। तर हामीसँग चाहिँ करोडौँ पैसा छैन, पैसै छैन भन्दा पनि हुन्छ। हेर्नुहोस्, साधारण रूपले मेरो सङ्कल्पले, मेरो उत्साहले, मेरो आँटले, मेरा भक्तहरूले दिएको साथ सहयोग, गुरुदेव गण्डकीमा कार्यक्रम गर्नुहोस्, पूर्वको ताप्लेजुङदेखि बैतडी बाजुरा दार्चुलाबाट आएर तपाईँलाई सहयोग गर्छौँ। 57 जिल्लामा तपाईँले सयौँ यज्ञ गर्नुभएको छ। एउटा यज्ञ आयोजक समितिले प्रत्येक सयौँ ठाउँमा यज्ञ हुँदा एकजना एउटा समितिले 1 लाख रुपियाँ हामी बोकेर आउँछौँ भनेर वचन दिनुभएको छ। त्यहाँबाट पनि 1-1.5 करोड रुपियाँ चाहिँ यज्ञको प्रारम्भिक खर्चलाई सहयोग हुने र तपाईँलाई चाहियो भने तपाईँले आएर यहाँ पचासौँ लाख करोडौँ रुपियाँ सङ्कलन गरिदिनु भयो। कोटिहोमको लागि 1 लाख रुपियाँ हामीले दिनेमा भनेर लगभग 13वटा आयोजक समितिले त मलाई वचनै दिइसक्नु भएको छ। मैले भोलि माग्दा पनि उहाँहरूले 20-50 लाख रुपियाँ मलाई दिनुहुन्छ। र म पैसा भएर यज्ञ आयोजना गरेर यहाँ करोड खर्च गर्न आएको होइन कि भगवान्को कृपाले यो प्राप्त हुन्छ भनेर आएको हुँ। र अर्को यहाँबाट यो व्यक्तिले 5 लाख दिनुहोला, उहाँले 10 लाख दिनुहोला, उहाँले 20,000 दिनुहोला, 10,000 दिनुहोला भन्ने कुनै पनि अपेक्षा छैन। गण्डकीवासी भक्तहरू आउने, रुद्राक्षको माला हामीले सबैलाई लगाइदिन्छौँ, नरिवलको प्रसाद सबैलाई लगाइदिन्छौँ, सबैलाई फुल प्रसादले स्वागत गर्छौँ। आउनुहुन्छ, प्रसाद खाइदिनुहोस्, कथा सुनिदिनुहोस्, प्रवचन सुनिदिनुहोस्। यो हाम्रो धर्म जागरण अभियानमा, हाम्रो लक्ष्यमा, हाम्रो उद्देश्यमा, हाम्रो एकतामा, हाम्रो यो वैदिक सत्य सनातन धर्म, बौद्ध, किराँत, जैन, मस्टो धर्म मान्ने जति पनि यहाँ हुनुहुन्छ, हिन्दू, वैदिक जति जे हुनुहुन्छ सबैको एउटा एकताको सन्देश दिनलाई हामीले यो यज्ञको आयोजना गरिएको, विश्वको कल्याण, नेपालीहरूको सुख शान्ति र समृद्धिको लागि यो यज्ञ आयोजना गरिएको। त्यही भएर यहाँबाट करोडौँ पैसा उठाएर हामीले यो गर्छौँ भने कुनै पनि लक्ष्य नभएको, आर्थिक अपेक्षा नगरिएको यहाँहरूलाई प्रष्ट जानकारी गराउन चाहन्छु। स्वइच्छाले दिनुभयो स्वीकार्छौँ, दिनु भएन हामीले जबरजस्ती माग्नेवाला छैनौँ। कसैको पसलमा गएर ल दान गर्न पर्यो भनेर कसैको घरमा गएर हामीले भन्नेवाला छैनौँ। यहाँहरूको अगाडि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वइच्छाले आएर हाम्रो कार्यक्रममा आएर लेक साइडमा आएर सचिवालयमा आएर ल दिन्छौँ भन्नेले दिनुहुन्छ। हामी कसैले बाहिर चोकभन्दा बाहिर, त्यो कार्यक्रम स्थलभन्दा बाहिर हामी जाँदैनौँ पैसा माग्ने। यो कुरा चाहिँ यहाँहरूलाई स्पष्ट गर्न चाहेँ।